याक्थुङ लिम्बू समुदायहरूको उधौली पर्व येले तङबे 5084को चाहिँ विगतमा चाहिँ यसपालि पनि चासोक तङनाम मनाउनु भएको छ। जसको लागि यस कार्यक्रमको आयोजकमा हुनुहुन्छ याक्थुङ युवा मञ्च कमल कार्य समिति, त्यस्तै कार्यक्रमको संयोजक हुनुहुन्छ प्रेम मेनेङ्गो हुनुहुन्छ। त्यसरी नै हामीले विभिन्न तहहरूमा समितिहरू निर्माण गरिएको छ। र विशेष गरी चाहिँ आज पत्रकार सम्मेलनमा चाहिँ याक्थुङ लिम्बू समुदायको महान पर्व चासोक तङनाम उधौली पर्व 2081 याले तङबे 5084को न्वागी पूजा चासोक तङनाम कार्यक्रमको बारेमा थोरै औपचारिक रूपमा यसै संस्थाका अध्यक्ष आशिष लेसेकोज्यूले यस पत्रकार सम्मेलनमा कार्यक्रमबारे औपचारिक रूपमा थोरै बताइदिन हार्दिक अनुरोध गर्दछु।
बाली नाली भिजाउने क्रममा चाहिँ अब पहिले पहिले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ भ्याकुर कन्दमूलहरू चाहिँ त्यो गर्दाखेरि पूजा गरेर एउटा न्वागी भगवान्लाई चढाएर खाने गर्नुहुन्थ्यो अरे। अब त्यसरी नै त्यही अन्तरालमा आउँदैपछि हाम्रो समयसम्म आउँदा हामीले पनि यसलाई अलिक आफ्नो घरमा मात्र नभएर आफ्नो अलिक समाजमा अलिक बृहत रूपमा हामी याक्थुङ लिम्बूहरूको किराँतीहरूको मात्र नभएर चाहिँ यो बृहत रूपमा चाहिँ सबैको साझा होस् भन्ने हेतुले सबै सम्पूर्ण हाम्रो नेपालमा बस्ने जति पनि हुनुहुन्छ, अब विभिन्न भाषी विभिन्न जाति धर्मको सम्पूर्णमा चाहिँ हाम्रो यो साझा चाहिँ परम्परा चाड बनोस् भनेर चाहिँ यसरी हामी लागि परेको छौँ। र त्यसमा हामी सबैले सम्पूर्णले साथ दिँदै हातेमालो दिँदै यसलाई पनि साझा बनाउँदै लग्नुपर्छ। र त्यसको मेन भनेको जिम्मेवारी भनेको चाहिँ हामी याक्थुङ लिम्बूहरूकै हुन जान्छ, हामी किराँतीहरूकै हुन जान्छ। हामीले अब गर्दैछौँ। अब सालैपछि हामीले पनि यो केर्खाको खेल मैदानमा चाहिँ अहिलेसम्म आइपुग्दा यो 81 सालको चाहिँ 9 पल्ट हुन्छ, केर्खामा चाहिँ 9 पल्ट भएपछि चाहिँ हामीले गर्न गइरहेछौँ। यसमा चाहिँ हामीले विभिन्न समिति उपसमितिहरू बनाएर चाहिँ कार्यक्रम यहाँसम्म ल्याइरहेको छ। लगभग हामीले लगभग फाइनल स्टेज आइसक्न आँटेको छ कार्यक्रमको लागि। अब हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ मुदुम एकाडेमीका अध्यक्ष दिव्याङ वाङज्यू हुनुहुन्छ। आज यो हाम्रो जुन चाहिँ 22 गते हुन गइराखेको कार्यक्रम चाहिँ अनि उहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँ मुन्दुम सम्बन्धी अध्येता पनि हुनुहुन्छ। उहाँले चाहिँ अब केही आफ्नो अहिलेसम्मको अनुभवहरू, आफ्नो मुन्दुम सम्बन्धी, याक्थुङ लिम्बू सम्बन्धी, हाम्रो किराँती सम्बन्धीहरू केही ज्ञानहरू केही अनुभवहरू दिनुहुन्छ भन्ने आशाले उहाँलाई हामीले निम्त्याएका छौँ, निमन्त्रणा गरेका छौँ। साथै अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो यो ढिलो पनि भयो, प्रेस मिट राख्नुपर्ने, अलि अगाडि नै राख्नुपर्ने, 22 गतेको कार्यक्रम छ, 20 गतेसम्म आइपुग्यो र पनि हाम्रो अब फाइनल तयारी भइसकेको छ। अनि हाम्रो यो कार्यक्रममा सहयोग गर्नुहुने देश तथा विदेशमाबाट सहयोग गर्नुहुने साथै हाम्रो शुभचिन्तकज्यूहरू सम्पूर्णमा अनि हाम्रो आम कमलवासी याक्थुङ लिम्बू जातिहरू विभिन्न सङ्घ संस्थामा आउनुहुने पार्टीमा बुद्धिजीवीहरू, अगुवाहरू, अग्रजहरू सम्पूर्णलाई चाहिँ शुभकामना, चासोक तङनामको शुभकामना दिँदै फेरि पनि आगामी वर्षहरू आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू अरू अरू चासोक तङनाम नभई अरू अरू कार्यक्रमहरूमा पनि साथ सपोर्ट हौसला र माया गर्दै आफ्नो संस्कृति कला पहिचानलाई चाहिँ निरन्तरता दिँदै अघि बढ्दै आफ्नो भनिन्छ नि अब आन्दोलनहरू पनि भइरहेको छ। जस्तै आन्दोलन हरेक आन्दोलन पनि सुरुमा आफ्नो घरबाट आफ्नो ऊबाट सुरुवात गरेपछि सुरुमा आफूले चाहिँ त्यसलाई हौसला गरेपछि मात्र हुन्छ भन्ने मेरो चाहिँ धारणा छ। जस्तै सुरुवात त हामीले गर्नु पर्यो नि त, सुरुवातै नगरी अब हामीले अब प्रदेशहरूको कुरा पनि आउँछ, अब नामाकरणको विषयहरू पनि छ। सुरुमा हामीले नै यसैलाई साझा बनाउन सकेनौँ भने यो त हामीले हासिल गर्न सक्दैनौँ। सुरुमा चाहिँ हामीले नै चाहिँ सबैमा साझा पुर्याउनु पर्यो। जस्तै अब दसैँ पनि त हाम्रो त चाड होइन, जे पनि साझा हो, सबै जातको भाषीको सबैको साझा हो। त्यसरी नै हाम्रो यो चाडपर्वहरू पनि सबै समुदायमा हामी लिम्बू याक्थुङमा किराँतीहरू मात्र नभएर गैर लिम्बू आदिवासी अब भनौँ न विभिन्न पनि यो पहिचानदेखि लिएर आफ्ना कुरा चाहिँ हामी जति पनि किराँती एकजुट हुँदै सबै कुरामा चाहिँ एकजुट हुँदै भन्दै चाहिँ आजको त्यसै नै हो, सबैलाई एकजुट साझा आफ्नो धर्म र हाम्रो चाडपर्वहरू साझा गर्दै लाने हो र त्यही छ हाम्रो। अब सम्पूर्णलाई चाहिँ चासोक तङनाम याले तङ्बे 5084 को चाहिँ शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै।
लिम्बू रहेछ हाम्रो एउटा जगे ब्यान्ड, गङ्गा प्रधान, आलोक लिम्बू
लगायत लोकल
लगायत लोकल कलाकारहरू।
स्थानीय याक्थुङ स्टारहरू।
प्रवीण
अन्तिम तयारी तपाईँको अब पर्सि नै कार्यक्रम हो।
हजुर, हाम्रो शनिबार 22
अन्तिम तयारीहरू भनिदिनु के छ? अन्तिम तयारी तपाईँको लास्टै सक्यो कि 100% भयो कि अब भोलिसम्ममा केही गर्न बाँकी रहेको छ?
के
लगभग हाम्रो 90% सकिसक्यो।
लगभग सकिएर
खर्चहरूको बारेमा
हामीसँग
मोटामोटी कामहरू पनि सकिसकेको छ। अब स्टेज पनि तयारी भइसक्यो। अब रहेको कुरो के छ र, अरू त अब कलाकारहरू आउने कुरोहरू पनि के भनिहाल्नु भयो उहाँले संयोजकज्यूले।
आर्थिक बारेमा कति खर्च लाग्यो?
पत्रकार सम्मेलन गरेर हामी यसरी नै राखेर हाम्रो आयव्ययहरू हामी जति के हुन्छ कसो हुन्छ, हाम्रो खर्च के हुन्छ, कति हामी चाहिँ कोषमा राख्न सफल हुन्छौँ होइन। हाम्रो योपालि चाहिँ मोटामोटी उद्देश्य भनेको चाहिँ कोषमा पैसा राखौँ भन्ने छ। अब अरू त हेर्दैनौँ, अब खर्च कति हुन्छ के हुन्छ
लगभग एकचोटि खानादेखि लिएर पेट्रोल सेट्रोल सबैले प्रायः आफै छ।
आफै हो।
अलिकति आर्थिक सङ्कलन गरेर बचाउने तपाईँहरूको यो
पहिलोपल्ट भन्दा पनि केर्खामा चाहिँ हाम्रो 9 पटक हो यो पालिकोसँग।
होइन, यो चाहिँ मैले भन्नु खोजेको चाहिँ
यो पटक
यो सालको चाहिँ हाम्रो अब गत साल पनि 6-7 हजारसम्म हुनुहुन्थ्यो, यो पालि पनि लगभग त्यस्तै पुग्नुहुन्छ होला, 8-10 हजारसम्म चाहिँ हुनुहुन्छ होला, बढ्ने सम्भावना छ।
अलिक बढ्ने अलिक सम्भावना।
अब सबै समुदाय सानो अब साझा बनाउँदै चिनाउँदै लागेपछि त हाम्रो समुदाय मात्रै नभएर अरू समुदाय पनि जोड्दै हुनुहुन्छ, हामीसित जोडिँदै जानु हुँदैछ। त्यसैले गर्दा चाहिँ अलिक पोहोरको सालभन्दा चाहिँ बेसी नै हुनुहुन्छ योपालि हाम्रो आउनुहुन्छ भन्ने आशा छ।